अलख निरञ्जन, म भूत वर्तमान भविष्य अनुहार हेरेर बताइदिन्छु।
के बताउँछ तिम्रो?
यो मान्छेको अनुहार हेर्दा यो मान्छे टेन्सनमा छ, यही भन्नु पर्यो। तपाईँले टेन्सनमा हुनुहुन्छ कि होइन बालक?
म टेन्सनमा भएको कुरो त मेरो अनुहार र मेरो हालतले बताइहाल्छ नि।
के भन्ने होला त? तपाईँले भनेको तपाईँको परिवारमा कसैले पनि मान्दैन, मिल्यो कि मिलेन?
अब मिल्यो भन्ने कि मिलेन भन्ने, अब हामी बुढाबुढीले भनेको कुरो अहिलेको बच्चाहरूले मान्छन्? हाम्रो होइन कसैको बच्चाले नि टेर्नेवाला छैन बाबु।
यो मान्छेको अनुहार हेर्दा तनावमा छ, पक्कै ठुलै समस्या परेको हुनुपर्छ। तपाईँलाई अहिले ठुलो समस्या परेको छ। यस्तो समस्या तपाईँको जीवनमा आजसम्म परेको छैन, हो कि होइन भन्नुहोस् त?
हँ? हो त। ए बाबाजी, मलाई परे समस्याको समाधान हुन्छ कि हुँदैन त?
प्रत्येक समस्याको समाधान हुन्छ मनुष्य।
लौ न बाबाजी, मेरो समस्याको समाधान गरिदिनु पर्यो झट्टै।
बुढेसकालमा समस्या पर्ने भनेको पैसाको हो, यसलाई पनि पक्कै पैसाकै समस्या परेको हुनुपर्छ। हेर्नुहोस्, तपाईँलाई के समस्या परेको थियो मलाई पूर्ण रूपमा थाहा छ। जे समस्या परेको हो त्यो दान दिनुपर्छ, समस्या हल हुन्छ।
दान रे? दान गर्नु त गर्ने, तर दान कसलाई गर्ने?
बाबाजीलाई।
ए भनेपछि भाइ तिमीलाई पनि यो उमेरमा सुहानी चाहिएको छ होइन त कुरो बुझ्दाखेरि?
यसलाई त श्रीमतीको पो समस्या परेको रहेछ, पत्ता लागिगयो नि। दान गर्ने भन्नाले मान्छे दान गर्ने होइन मनुष्य। श्राद्धमा तपाईँले गाई दान गर्नुपर्दा गाई दान गर्नुहुन्छ? कुशको गाई बनाएर दान गर्नुहुन्छ, त्यस्तै कुशको मान्छे बनाएर दान गर्ने मनुष्य।
बाबाजी, अब यो कुस सुसको कुरो चाहिँ पछि दान गरौँला, अहिले यी है।
बाबाजी, मैले तपाईँले भनेको कुराहरू सबै भित्र काम गर्दा गर्दै सुने, तपाईँले त ठ्याक ठ्याक्कै मिलाउनु हुँदो रहेछ। अब मेरो पनि अनुहार हेरेर भनिदिनु न त।
तिम्रो के कुरा गरौँ बालिका, पढाइको कुरा गरौँ कि बिहेको कुरा गरौँ?
पढाइको चाहिँ कुरै छोडिदिनु बाबाजी, त्यो मैले पढाइ सढाइ छोडिसकेँ। बरु मलाई बिहेको कुरा यति मात्र भनिदिनु कि मैले मन पराएको केटासँग मेरो बिहा हुन्छ कि हुँदैन।
जहिले पनि त्यही मन पराएको केटा कुरा छ, जहिले पनि त्यही मन पराएको केटा कुरा छ, अरू कुरा छैन त सर, त्यही केटा कुरा।
हामी नेपालीको बानी यही हो, हेराउन जाने अनि हेराउनेले भन्दा पहिला सबै कुरा आफैले भन्ने, हेराउनेले त केही भन्नै पर्दैन। यो केटीले पनि पढाइसकेको कुरा त गरिहाली, लभ परेको कुरा पनि भनिहाली। फेरि लभ परेको कुरा भन्ने बित्तिकै बाउलाई मन पर्दो रहेछ, सुन्ने बित्तिकै झपारिहाल्यो। तर बाउको अगाडि पनि मेरो लभ परेको छ भन्न सक्ने केटीले त्यो केटा जन्कै छोड्यो।
बाबाजी, के उता हेरेर टोलाएर भने मैले मन पराएको केटासँग मेरो बिहे हुन्छ कि हुँदैन भन्नु न।
बालिके, जुन केटासँग तिम्रो लभ परेको छ तिम्रो घर परिवारले मन पराउँदो रहेछ।
बास, अहिले आएर कुरो मिल्यो, कुरो ठ्याक्कै मिलाउन छ ल। त्यो केटा त मलाई 5 पैसा मन परेकै छैन।
तर पनि त्यो केटासँग तिम्रो जसरी पनि बिहा हुन्छ।
सुन्नु न बाबाजी, मेरो माघी बिहा हुन्छ कि भागी बिहा हुन्छ?
माघी बिहा गर्नलाई त तेरो भोलि दिनु पनि पर्यो नि। बालिके, तिम्रो भागी बिहे हुन्छ।
बाबाजी, कता भयो पैसा?
जान्ने भएर। ए भाइ, तिम्रो गएर त गएर देख्नु त तरिका हुन्छ नि, गएर गएर। के टोलो बनाउँछ त? त्यही भएर मलाई यो हेराउने छेराउने कराउने चराउनेको विश्वास लाग्दैन।